गरी रवि लामिछानेजीको विषयमा उहाँले केही कानुनी कुरा राख्ने आज व्यवस्था हामीले मिलाएका छौँ। त्यसै गरी दिल निशानी मगरजी आफ्नै स्वभावको मस्त मौलाना, हरफन मौला टाइपको एक व्यक्तित्व हुनुहुन्छ। आउँदैछु भनेर खबर तारन्तार पठाइरहनु भएको छ, हेरौँ आउँदै हुनुहुन्छ। उहाँलाई पनि हामी स्वागत गर्दैछौँ। म धेरै लम्बेतान भूमिका नबाँधिकन सर्टकटमा आफ्ना केही विषयवस्तु यहाँहरू समक्ष प्रस्तुत गर्न लागिरहेको छु। साथीहरू, आज तपाईहरूको यो सबै क्यामेराहरू यहाँ कुन कारणले खडा भएको छ? स्पष्ट छ, विचार अभिव्यक्तिको स्वतन्त्रतालाई, व्यक्तिका वाक स्वतन्त्रतालाई बुलन्द रूपमा प्रकट गर्न पाउने लोकतान्त्रिक गणतन्त्रमा हामी इन्जोय गरिरहेका छौँ। फोक्सोमा हावा भरिने गरी हाँस्न पाएका छौँ। यो कसको योगदानको कारण? के निरङ्कुश तन्त्रको हो? बिल्कुल होइन। लोकतान्त्रिक गणतन्त्रको उपहार यही हो। म तपाईँलाई भन्न चाहन्छु, हामी सडकबाट लोकतन्त्र विरोधी, गणतन्त्र विरोधीलाई भ्याकुर लखटे जस्तो लखट्छौँ। त्यतिखेर तपाईँहरूको क्यामेराले त्यो दृश्य कृपया खिचिदिनु होला। हामी ऐलान गर्न चाहन्छौँ, घोषणा गर्न चाहन्छौँ, तपाईँहरूको यो क्यामेराले भोलि विवाह र व्रतबन्ध बाहेक केही पनि खिच्न नसक्ने जुन गणतन्त्र विरुद्ध गणतन्त्र अथवा प्रतिगमन स्थापित गर्ने दुस्वप्न देखेर, लाटो कोसेलो सपना देखेर जो जो मानिसहरू अहिले खेलोमेलो गरिरहेका छन्, यी विदेशी शक्ति केन्द्रले खटाएका छोराहरू अहिले नथुकारे कुरा गर्दा झापत्त भनेर दोस्रो जनआन्दोलनले साइड लगाएका तत्त्वहरू मर्दको कमाइमा नामर्दको रजाई गर्नको निम्ति, अथवा यसो भन्न सक्नुहुन्छ, बाघको छालामा स्यालको रजाई गर्नको निम्ति हिजो यो व्यवस्था विरुद्ध सीआईडी सुराकी गरेका 17,000 मान्छे जो मरेका छन् उनीहरूलाई मार्नको निम्ति सीआईडी गरेका मदन भण्डारी जस्तो नेपालको दूरदर्शी राजनेता जननेतालाई त्रिशुलीमा 10 ढुङ्गामा समाप्त पार्नको निम्ति कुनै न कुनै भूमिका खेलेका देशी विदेशी षड्यन्त्रकारी प्रतिक्रियावादीको हात हातमा नाचेका उनीहरूले हड्डीको टुक्रा फ्याँकिदिएदेखि त्यो चपाएर जीवन निर्वाह गरेका देश विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारी शक्तिले दिएको युरो डलर भालु खाँदै लोकतन्त्र विरुद्ध झुसिलो डकाउट गरिरहेका यस्ता तत्त्वहरूलाई सडकबाट खेद्नको निम्ति अब गणतान्त्रिक शक्तिहरू हातमा दही जमाउनेवाला छैनन्। हामी अगाडि बढ्छौँ। त्यतिखेर तपाईँहरूको यो क्यामेराले स्ट्यान्ड बाई राख्नुहोला। म भन्न चाहन्छु, लोकतन्त्र गणतन्त्र यो मात्रै अन्तिम शाश्वत सत्य होइन। आकाशमा चन्द्र सूर्य रहेसम्म लोकतान्त्रिक गणतन्त्र जिन्दाबाद भन्ने पक्षमा हामी छैनौँ। हामी समाजवादको पक्षमा छौँ, शानदार रूपमा अगाडि बढ्छौँ। तपाईँहरूलाई म एउटा बर्ट्रेन्ड रसेल भन्ने संसारकै एउटा विख्यात दार्शनिक जसले नोबेल पुरस्कार पाउनु भएको छ, उहाँको एउटा भनाइ स्मरण गराउन चाहन्छु। एप्पल कार्ड भन्ने त तपाईँहरूले कृति पढ्नु भएको छ, जर्ज बर्नार्ड शाहको सुर्ती बटारिए जस्तो मान्छे हुनुहुन्थ्यो। रसेलले भन्नुभएको छ, बर्नार्ड शाहलाई उद्धृत गर्दै उहाँले के भन्नुभएको छ भने, दुनियाँमा जब मान्छेको स्वतन्त्रता अपहरण हुन्छ, उसलाई दाल तरकारी अर्थात् खानाको प्रबन्ध गर्दैमा केही हुँदैन, किनभने मान्छे त्यो प्राणी हो जो सचेततापूर्वक हाँस्छ, बाँच्छ, लेख्छ, पढ्छ, अगाडि बढ्छ। त्यस कारणले गर्दाखेरि आज लोकतान्त्रिक गणतन्त्र विरुद्ध बगावत गरिरहेका, मुखमा राम राम बगलीमा छोरा लिएर अगाडि बढेका, इभन रवि लामिछानेजी लोकतान्त्रिक गणतन्त्रको पक्षमा अगाडि बढ्छु भनेर प्रतिबद्धता उहाँले जब व्यक्त गर्नुभयो, केही महिना अगाडि रवि लामिछानेजीलाई अपहरणको एउटा नक्कली त्यो खालको केस, नक्कली खालको अभियोग लगाएर एकजना महाभारतको शिखण्डी जस्तै समथिङ एकजना तामाङ पात्र सडकमा खडा गरेर करोडौँ कमाउँछन्, रवि लामिछाने अपहरण गर्छन् भन्ने टाइपले त्यो इम्प्रेसन खडा गर्न चाहने तत्त्वहरू चितवनको मञ्च कब्जा गर्दै देखिहाल्नुभयो। अहिले सोसियल मिडियामा तपाईँहरूले भाइरल गराइरहनु भएको छ। एउटा दुबो पनि होइन, वंशको माला आफैले आफैलाई धन्यवाद दिँदै म पाइतो साबित गर्दै मान वा नमान मै तेरो मेहमान शैलीमा रविजीले नबोलाएको मञ्च कब्जा गर्दै मुसुक्क हाँसेर निच्च हाँसेर तारा देखाउँदै आफैले आफैलाई वंशको माला दिएर आफैले आफैलाई अभिनन्दित गर्दै धन्यवाद दिने तत्त्वहरू आज लोकतन्त्र विरुद्ध बगावतमा उठिएका छन्, गणतन्त्र समाप्त गर्छु भन्ने कसम खाएका छन्। अनि यिनीहरू तपाईँहरूको क्यामेरालाई नालायक सिद्ध गर्नको निम्ति अगाडि बढिरहेका छन्। म भन्न चाहन्छु, हामी गर्छौँ। यहाँ हामी सबै यो गणतन्त्रको पक्षमा, हामी लोकतान्त्रिक गणतन्त्रको पक्षमा, त्यति मात्रै होइन समाजवादको पक्षमा। हामी लोकतान्त्रिक गणतन्त्रलाई चन्द्र सूर्य रहेसम्म शाश्वत सत्य हो भनेर भनिरहेका छैनौँ। हामीसँग सब समस्याको समाधान गर्ने रामबाण औषधि छ भनेर पनि यस्तो फजुल दाबी गरिरहेका छैनौँ। हामीसँग सञ्जीवनी बुद्धि छ अथवा विशेष सरकारले पार्सल गरेर एउटा जादुको छडी पठाएको छ, त्यो घुमाएर हामी रातारात चमत्कार गर्छौँ भन्ने फजुल कुरा पनि गरिरहेका छैनौँ। रातारात केही पनि हुँदैन। चुके ल्याङ भन्ने चिनिया लोककथाको एउटा पात्रले जस्तो एकै रातमा सबै कुरा एकदम कायापलट चमत्कारिक विकास हुन सक्दैन साथी हो। फ्रान्स काफ्काको मेटामर्फोसिस भन्ने एउटा आख्यान छ, एउटा कविता छ। त्यहाँ एउटा पात्र राति सुत्दा मान्छे हुन्छ, सपनामा किरो हुन्छ, बिउजिँदा किरोको परिणत भएको देखिन्छ। यस्ता मान्छे भएर सुतेका तर बिहान गोद्रे किरो भएका मान्छेहरू, विवेक गुमाएका मान्छेहरू, दासहरू, हनुमानहरू, जसले पुरानो सत्तालाई तुमैव माता स पिता तुमैव तुमैव सर्वं मम देव देव भावमा चमर हम्किएको छ। यस्ता मानिसहरू, यस्ता वर्स्ट मानिसहरू, यस्ता फजुल मान्छेहरू, सामन्तवादका चाकर दलाल नोकरहरू विदेशीले पठाएको सीता खुवाएर उनीहरूकै गीता गाउने र सिआइएका फोन गरेर जमिनको रक्षाको निम्ति हामी अगाडि बढ्छौँ भन्ने प्रतिबद्धता मनसा वाचा कर्मणा व्यक्त गर्दाखेरि यी मान्छेहरू चुइक्क बोल्दैनन्, ओठमा बोल्ने ताल्चा ठोक्छन्। तपाईँहरूलाई थाहा छ, यी मान्छेहरू रुस र चीनको थत्रो छाड्छन्, छाला काट्छन्। जब अमेरिका र भारतको कुरा आउँछ, मोदी र ट्रम्पको कुरा आउँछ, त्यसपछि ओठमा सुपर ग्लु बोकेर बस्छन्, त्यो बनाउँछन्। त्यसकारणले म भन्न चाहन्छु, रविजीलाई मुक्त गराउनको निम्ति पनि स्पष्ट हुनुहोस्। यहाँको न्यायालयले ढिलै गरौँ, ढिलो आयो कडा आयो भन्नुहुन्छ नि तपाईँहरू। हो, रविजीलाई मुक्त गराउनको निम्ति पनि यही लोकतान्त्रिक सरकारले, देशभक्त वामपन्थी सरकारले ठुलो भूमिका खेलेको छ। ढिलै भए पनि आज धनको खेती खेलोमेलो गर्नेहरू, तपाईँहरूलाई एउटा कुरो म भन्न चाहन्छु, यहाँ कुनै इन्द्रेका बाउ चन्द्रे, कुनै 12 हातको टाँगाले पनि चिनिया महामहिम राष्ट्रपति सी जिनपिङको भिजिट अब रोक्न सक्दैन। जसरी यिनीहरूले 2018मा गोविन्द केसीलाई अगाडि सारेर त्यो नक्कली अनसन गराएर उहाँको लासमाथि कात्रो उडाएर भने पनि त्यतिखेर हामी यो गर्छौँ भनेर यिनीहरूले दुष्टतापूर्ण सैतानी कसम खाएका थिए। अब केही लछारबाट लाग्नेवाला छैन। हो, म तपाईँलाई भन्छु, चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ मात्रै होइन, संसारका ठुल्ठुला नेताहरू पनि अब नेपाल भिजिट गर्छन्। नेपालमा चिनिया अरबौं खरबौं लगानीलाई कसैले रोक्न सक्दैन। नेपालको समृद्धि र विकासको बाटोमा कसैले पनि हर्डल गर्न सक्दैन। यिनीहरू नेपालमा हिन्दू गैर हिन्दू, गणतन्त्रवादी गैर गणतन्त्रवादीको बिचमा काटो छिनो मचाएर, भिडन्त गराएर, देशलाई रुवान्डा बनाएर, नरसंहार मचाएर, लाखौं लाखको कत्लेआम गरेर यिनीहरू नेपाललाई असफल राष्ट्र बनाउन चाहन्छ। एकजना राजारानीले मलाई बेलुकै फोन गर्नुभयो, पानी नभएको रित्तो बोतल हान्ने पनि उहाँ नै हुनुहुँदो रहेछ बानेश्वरको सभामा। अनि मैले सोधेँ, तपाईँ पनि फलानाको सन्ड मुसुन्डा हो, नन्दी भृङ्गी हो? नन्दी भृङ्गी भूत प्रेत पिशाच के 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 भन्छ नि, तपाईँहरूले स्वस्थानी व्रत कथामा थाहा पाउनु भएको होला, पढ्नु भएको होला। महादेवको स्वरूप धारण गरेर पार्वतीको छल गर्ने जालन्धर जस्ता कपटी मान्छेहरू, यस्ता मान्छेहरू त्यस्तै मान्छेले खटाएको अहिले कहिले आउँदै भाउले त होला भनेर मैले उहाँलाई सोधेँ। उहाँले भन्नुभयो, तपाईँले भनेको पात्र ती राजारानी होइनन्, ती त तात्पर्य तिवारी नत्र गोतामै हुन्। गौतम त म पनि हुँ, तर स्वभाव चाहिँ मेरो त्यस्तो छैन है साथी। अनि जता काफल पाक्यो त्यतै चरी नाच्यो टाइपका मान्छे हो। अनि ती मान्छे भनेको गङ्गा आए गङ्गादास, जमुना आए जमुनादास शैलीका मान्छे हुन्। त्यस कारणले गर्दाखेरि न स्त्री न पुरुष यी हुन् धुन्धुकारी, धुन्धुकारी। यो सिस्टम विरुद्ध, यो देश विरुद्ध खेलोमेलो गर्ने रका मानिसहरूसँग बसेर लन्च डिनर खाने। यहाँ रको प्रमुख आउँदाखेरि कोठा नम्बर 308 मा गएर राति राति मुसो जस्तो स्याल जस्तो भएर भेट्ने को, त्यसको प्रमाण हामीसँग छ। त्यसकारण धेरै चुरीफुरी नगरे हुन्छ, धेरै बात बहादुरी नगरे हुन्छ। सबैको 3 पुस्ते जन्मकुण्डली हामीलाई थाहा छ। जुम्लामा भेडीगोठ राखेर निराश भएर म जुम्लाका आदरणीय देशभक्त दाजुभाइ दिदीबहिनीहरूलाई बहुत सम्मान गर्छु, जुम्ला हुम्ला कर्णालीका। तर त्यो असफल भइसकेपछि गोरख पूर्तिबाट सर्टिफिकेट ल्याएर अनि त्यसपछि सिए पढेको हल्ला चलाएर या ठुल्ठुला कुरा गर्ने मान्छे, नक्कली मान्छे, नौटङ्की मान्छे, नोट गरेर राख्नुहोस्। तपाईँहरूको तीन पुस्ते फेरिस्त पनि हामीले एक दिन जनताको सामु प्रस्तुत गर्नु नपरोस्। हामी व्यक्तिको विषयमा जान चाहँदैनौँ, हामी सिस्टमको कुरा गर्छौँ। तपाईँहरूसँग हाम्रो लडाइँ भनेको प्रतिगामी तत्त्वहरूको हामी छाला काट्छौँ। हामी भन्न चाहन्छौँ यो देशमा लोकतान्त्रिक गणतन्त्र हुँदै समाजवादतर्फ शानदार यात्रा तय गरेको हामी तपाईँहरूलाई यही भन्छौँ, 1000 माइलको यात्रा हामीले तय गरिसकेका छौँ। हामीमा कमी कमजोरी छ, म्याराथन धावक हौ, चुक्दैनौँ झुक्दैनौँ, कमी कमजोरी भयो भने आउँ म भन्दै सच्याउँछौँ पनि। वाइड बडीको विषयमा कुन कुन ठुलो माछा पछार्ने हो, बाम अनि त्यसपछि के के पछार्छु भनेर यहाँ दिपेन्द्रजी र फेरिस्त सहित तपाईँहरूको सामु प्रस्तुत हुँदै हुनुहुन्छ। मैले उहाँलाई सोधेको थिएँ, तपाईँले यो वाइट बडी रूपी एटलान्टिक र पेसिफिक ओसनमा कतै झिङ्गे माछादेखि तपाईँले बाम होइल अनि गोही आदि इत्यादि त भेट्नु भएन भन्दा उहाँले भन्नुभएको थियो, मैले त बाम पो भेटेको छु, त्यसमा पछार्छु भन्नुभएको छ। हेरौँ कसरी यहाँ झ्यापझ्यापी पछार्नुहुन्छ। र मैले धेरै भूमिका नबानौँ, म तपाईँलाई यति भन्न चाहन्छु कि यो सभ्य भव्य सुन्दर शान्त देश, तपाईँहरूलाई भन्छु म इन्साफको पक्षमा, न्यायको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, राष्ट्रको पक्षमा, समृद्धिको पक्षमा, विकासको पक्षमा हामी हमेसा अगाडि बढ्छौँ, कहीँ सम्झौता गर्दैनौँ। र आज यी मानिसहरू हिजो कहाँ थिए? जतिखेर हामीले ज्यानको बाजी लगाएर सडकमा आएर प्रतिक्रमणका चुनौती दिँदै म भन्न चाहन्छु, मेरा शरीरभरि यातनाका डोमहरू छन्, निर्डाम छन्, यो औला पनि त्यसै यो माया प्रेमले राज्यको त्यतिखेरको सुरक्षाकर्मीले किचिक्क पारेको होइन क्या, ठुलो यातना छ। यो निधारमा खत त्यतिकै लागेको होइन, दिनै नदिएको यातना अलिअलि एक दुई औला पिटेको भरमा नक्कली प्लास्टर लगाएर भिडियो एक्सरे पनि नदेखाइकन खोच्याङ खोच्याङ अरूले नदेख्दा सिधा सिधा हिँड्ने, देख्यो कि खोच्याङ खोच्याङ गर्दै दायाँ बायाँ गर्दै हिँड्ने, बेलुका बेलुका रेस्टुरेन्टमा महँगो महँगो मेन्यु मगाएर खाने, नक्कली कुरा गर्ने, वाहियात कुरा गर्ने, अनि बेरोजुलाई भ्रष्टाचार पनि भनिदिने हो। बेरोजु पनि कहिलेकाहीँ भ्रष्टाचार हुन सक्छ त्यो फर्स्ट भएन भने। तर दुनियाँभरि तपाईँले हरेक कार्यालयमा बेरोजु देख्न सक्नुहुन्छ, त्यसलाई फर्सेट गर्नुपर्छ। यो प्रतिबद्धता पनि हामी व्यक्त गर्न चाहन्छौँ, फर्सेट हुनुपर्छ हुन्छ। पञ्चायतकालको चाहिँ फर्सेट हुनुपर्छ कि पर्दैन? अनि बेरोजु भनेको के भ्रष्टाचार हो? त्यसैलाई भ्रष्टाचार भनेर जनतालाई ठग्ने, ढाक्ने अनि लुट्ने कुट्ने कतिन्जेल? तपाईँलाई अर्को कुरा म भन्न चाहन्छु, यी तिनै मान्छेहरू हुन् जो 63 को आन्दोलनको त कुरै छोड्नुहोस्, आजभन्दा 6 महिना अगाडि कहाँ थिए कसैलाई थाहा छैन। नेपाली काङ्ग्रेसको सत्तामा भएको कुशासनको बारेमा यिनीहरू चुइक्क बोल्दैनन्। कर्णालीको सरकार एकदम पवित्र दुधले धोएको छ, म यसो भन्दिनँ, तर त्यो सरकारले बेल्ट एन्ड रोड इनिसिएटिभ चाइनाको बीआरआईसँग सम्झौता गरेर जिल्ला जिल्ला फराकिला सडक बनाउने भएपछि, विकासको पूर्वाधार खडा गर्ने भएपछि सुर्खेत पलाएर बेल्ट लगाइयो। कारण त्यहाँको मुख्यमन्त्रीलाई पदच्युत गर्ने यिनीहरूको मुख्य एजेन्डा थियो, इन्डो वेस्टको योजना थियो। त्यसको झोला बोकेर यिनीहरू एकजना त्यहीँबाट निर्वाचित भएका सांसद पूर्णबहादुर खड्कासँग कङ्ग्रेसको राति तारे होटेलमा सेटिङ मिटिङ आदि इत्यादि भएको छ। कुखुराको सापा चपाउँदै रक्सी खाँदै कसले मिटिङ गरेका छन्, त्यसको पनि एक एक फेरिस्त प्रस्तुत गर्नु पर्यो कुनै दिन भने हामी प्रमाणसहित तपाईँहरूको बिचमा आउन सक्छौँ। त्यसकारण म नेपाली काङ्ग्रेसका साथीहरूलाई पनि विनम्र अनुरोध गर्न चाहन्छु, कृपया यहाँ वंशाङ्गको चिन्ता नगर्नुहोस्, वंशाङ्ग मुख्य कुरा हो, बिगबिगी छ। मदन भण्डारीको हत्यारालाई हामी सर्दो अस्वारमा गए पनि, पानी मुनि गए पनि, जमिन मुनि छिपे पनि छोड्दैनौँ। 3 3 14 भुवन जहाँ भए पनि कडा छाप पार्नेछौँ, कडाभन्दा कडा कारवाही गर्नेछौँ भनेर हामीले प्रतिबद्धता व्यक्त गरिरहेको बेला के तिमीहरू राजा वीरेन्द्रको हत्याराहरू, रोयल म्यासेकरको मुख्य अपराधी अभियुक्तहरूको कठालो समाउनको निम्ति तयार छौ? तिमीहरू छैनौ। हे सन्डा मुसुन्डा, हे नन्दी भृङ्गी, हे चमरे, हे हुक्के हो, हे पाले, हे चिरकालीन हुद्दा नोकर, चुत्था नोकरहरू हो, तिमीहरूको छातीमा रौँ छ भने, हिम्मत छ भने कायमहरू जस्तो पुच्छर लुकाएर टाङमुनि छिराएर कहीँ भाग्ने होइन, अगाडि आएर I to I contact गरेर सामना गर्ने एउटा आफ्नो हैसियत देखाओ। तिमीहरू किन दरबार हत्याकाण्डको विषयमा कुरा गर्दैनौ? त्यसकारण म अन्तिममा यति भन्न चाहन्छु कि रवि लामिछानेजी जसले देशको पक्षमा, जनताको पक्षमा, गरिबको पक्षमा, निमुखाको पक्षमा, इन्साफको पक्षमा, भ्रष्टाचार विरुद्ध, अपराध विरुद्ध आफ्नो आवाज बुलन्द गर्नुभएको छ। तपाईँहरूलाई थाहा छ, श्यामलाल कलवार भन्ने एकजना परदेशीले, फेरि नाम पनि के हो के हो, यहाँ सेन्ट जेभियर्सबाट एसएलसी गरेको, हेर्नुहोस् त कति स्तरीय स्कुलबाट इकोनोमिक्समा मास्टर्स गरेको। म पिएचडी स्कलर भन्न पनि लाज लाग्छ, झन्डै झन्डै पिएचडीको बोर्डर लाइनमा पुगेको मान्छे, स्कुलको हेडमास्टर भएको श्यामलाल शाह परदेशी परदेशी माना नै हो कि के भन्ने एउटा गीत छ नि, त्यही गीत गाएर परदेशी राखेको हो कि क्या। अनि इन्डियामा पाँच पाँचवटा घर रहेछ, म देशभक्त नेपाली हो पनि भनी टोकाउँछ। ठुला ठुला मानिसहरूको संरक्षणमा रहेछ। गर्दो के रहेछ भने यहाँबाट सरुवा भएर जो प्रशासनका प्रमुखहरू जान्छन् अनि सुरा र सुन्दरी टक्राउँदो रहेछ, अनि क्यामेराले खिचेर सबै रेकर्ड राखेर बिचरालाई अपाङ्गै बनाइदिँदो रहेछ, कसैले पनि अनुसन्धान गर्नु नसक्ने। हेर्नुहोस् है, अनि उसले 1 लाख ऋण लिनेहरूसँग 10 लाख असुलेको छ। यसको विषयमा यी धन्दा सेठहरू यिनीहरूलाई यो सरकारको छाला काट्नु छ, त्यसको विषयमा यिनीहरू किन बोल्दैनन्? हामीले बोल्यौँ, तिमीहरूको यसमा मत के हो? अनि अर्को कुरो, यो देशको एउटा प्रतिष्ठित गायक रामकृष्ण ढकाल, जसले मेरै क्षेत्रको हुनुहुन्छ, गायनमा महारत हासिल गरेर नारायण गोपालको भाइ जस्तो हुनुभएको छ। उहाँको घर आज लिलाम मात्र भएको छैन, थोरै ऋण लिनुभएको थियो, 5 करोडको उहाँको श्रीमती र उहाँको नाममा फेरि घर जफत गरिकन, लिलाम गरिकन दलाल नोकरशाही पुँजीवादले आज उहाँलाई सडकमा ल्याएको छ। उहाँको पक्षमा पनि हामी ऐक्यबद्धता व्यक्त गर्न चाहन्छौँ। खबरदार, फाइनान्सको नाममा, ब्याङ्कको नाममा, सुदखोरीको नाममा, साहुकारको नाममा गरिब जनता लुट्न पाइँदैन। त्यसको विरुद्ध हामी मनसा वाचा कर्मणा मन वचन कर्मले प्रतिबद्धता व्यक्त गर्दै यस्ता ठग व्यक्ति, यस्ता श्यामलाल जस्ता, अनि त्यो के जाति नाम पनि कति राम्रो छ फाइनान्सको नाम, त्यो त्यस्ता संस्थाहरूले लुटेका सेलिब्रेटी भएकोले उहाँको चर्चा हो। त्यस्ता मान्छेहरू यत्र तत्र सर्वत्र आफ्नो सर्वस्व गुमाएर आज छटपटाउनु भएको छ। उहाँहरूलाई न्याय दिलाउनुपर्छ, के गर्नुपर्छ हामीले बुझेका छौँ। म यही भन्दै यहाँहरू उपस्थित हुनु।
www.fewatimes.com।